नेपाल राष्ट्रियकै तारा तथा विश्व विजेता महानायक गिनेस बुक अफ वर्ल्ड रेकर्डमा नाम लेख्न सफल हुनुभएका हाम्रा आजका प्रमुख अतिथि अर्पण शर्मा कट्टेज्यूलाई हाम्रो यस विद्यालयको तर्फबाट जोरदारले एकपटक स्वागत।
र एकजना अप्रतिम प्रतिभाका व्यक्तित्व अर्पण शर्मालाई विशेष सलाम टक्र्याउन चाहन्छु। आजको इतिहासको यो एउटा घडी, एउटा क्षणिक घडी, तर इतिहासमा अमिट रहनेछ यस विद्यालयको इतिहासमा। र त्यो अमिट पाना लेख्न हामी सफल भएका छौँ। जो अर्पण शर्मा यहाँ छन् उनलाई फेरि पनि म सलाम गर्न चाहन्छु। विशेष कुरो, छोटो शैक्षिक जीवनको लामो यात्राको एउटा कुइनेटामा आज एक अप्रतिम प्रतिभाका धनी अर्पण शर्मा हाम्रो सामु छन्। विश्व विजेता, महान स्मरण शक्तिका सम्राट, मेमोरी किङ अर्पण शर्मा कस्ता होलान् भनेर हामीलाई चासोको विषय थियो। अब त्यो चासो रहेन, किनकि उनी हाम्रो सामुन्ने मिठो मुस्कुराहटका साथ बसेका छन्। यी व्यक्तित्व जसले विक्रम सम्वत 2072 सालमा 60 सेकेन्डभित्र 42वटा शब्द जस्ताको तस्तै याद गरेर उल्टो पाल्टो जसरी हुन्छ जसरी सोधिन्छ त्यसरी उत्तर दिएर गिनेस बुक अफ वर्ल्ड रेकर्ड्समा आफ्नो नाम नेपाली राष्ट्रिय पहिचानका साथ विश्वमा शङ्खघोष गरेका यिनै व्यक्तित्व जसले तत्कालीन भारतीय विश्व विजेतालाई लछारेर नेपाल जस्तो सानो मुलुकबाट विश्व रङ्गमञ्चमा नेपाली राष्ट्रिय गौरवलाई उचाइमा पुर्याएका छन्। ती व्यक्तित्व उचाइले, कदले, जिउको आकारले साना भए तापनि मगजको आकारले विश्व विजेता हुन्। उनी जस्ता महान व्यक्तित्व पाउनु हाम्रो विद्यालयको यो इतिहासको यो कालखण्डमा, यो कुइनेटामा एउटा स्वर्णिम युग, एउटा स्वर्णिम पाना मान्नु पर्दछ। त्यसैले उनी आएका छन् मावि विजयबस्तीमा दुःख कष्ट गरेर। उनी भन्छन् जिन्दगीमा समस्या आएन भने हामी केही सिक्न सक्दैनौँ। साँच्चै हामीले समस्यासँग पौठे चोरी खेल्नै पर्छ, तब मात्रै त्यसको निष्कर्ष निस्कन्छ, त्यसको निचोड निस्कन्छ। अब हाम्रा विद्यार्थी नानीहरू, विशेष गरी विद्यार्थी वर्गका निमित्त अर्पण शर्मा अग्रपंक्तिका व्यक्तित्व हुन्। हुन त जीवनको हरेक ठाँटमा स्मरण शक्तिको कति महत्त्व छ यो जग जाहेर कुरो हो, तापनि विद्यार्थी वर्ग र शिक्षक वर्गका लागि स्मरण शक्ति भएन भने त्यो जीवन जीवन हुँदैन। त्यसैले स्मरण शक्ति त्यसो भए हामी कसरी बढाउन सक्छौँ? 2 दिनको यो कार्यशाला गोष्ठीमा, कार्यशाला गोष्ठी अथवा एउटा प्रशिक्षण गोष्ठी भनौँ, यो गोष्ठीमा हामी यिनै टेक्निकहरू, यिनै तौर तरिकाहरू सिक्नेछौँ अर्पण शर्माबाट। र यी अर्पण शर्मा कस्ता थिए होलान् भन्ने जुन चासोको विषय थियो, उनी कस्ता छन् हामी प्रष्ट देख्न सक्छौँ, हेर्न सक्छौँ। तर उनको रूप रङ हेर्ने होइन, उनको बुद्धि जे छ त्यो बुद्धि हामीले लिने हो। र अर्पण शर्माजीलाई म विशेष आग्रह गर्न चाहन्छु, तपाईँ अब 2 दिनपछि हामीलाई छाडेर जानुहुन्छ, तर भावनात्मक रूपमा हाम्रो सम्बन्ध यस्तो होस्, यस्तो होस्, यस्तो होस्। अर्पण शर्माको अर्को पर्यायवाची शब्द विजयबस्ती। त्यसैले म यही आशा गर्न चाहन्छु, छोटो समयमा म धेरै बोल्दिनँ, विशेष विशेष फेरि पनि आभार व्यक्त गर्न चाहन्छु। र यहाँनिर मैले उल्लेख गर्नै पर्ने मिस्ट सोसाइटीका मेरा भूतपूर्व विद्यार्थी सोमबहादुर श्रेष्ठ, यिनी पनि मेरा भूतपूर्व विद्यार्थी हुन् र उनलाई म निरन्तर सम्झिरहन्छु।
र उनको जागिरी जीवनमा अर्पण शर्माजीसँग जम्का भेट भएको रहेछ, यो मैले आज थाहा पाएँ। र यी सोमबहादुर श्रेष्ठ जसले यो अवसर जुडाइदिएका छन्, यिनलाई पनि मुरी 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 धन्यवाद दिन चाहन्छु। र आगामी दिनहरूमा सोमबहादुर भाइबाट यस्तै सृजनात्मक क्रियाकलापहरूको अझै पनि अपेक्षा गर्दछु। र यस विद्यालयका विद्यालय व्यवस्थापन समितिका अध्यक्ष मनोज श्रेष्ठलाई पनि म यस घडीमा सम्झन चाहन्छु, किनकि यो वातावरण सिर्जना गर्ने क्रममा म कार्य व्यस्तताले गर्दा मैले समय दिन सकिरहेको थिएन, तर यस बिचमा मनोज श्रेष्ठ, उहाँको अर्को नाम भेषबहादुर श्रेष्ठ, उहाँ धेरै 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 सक्रिय भएर लाग्नु भएको थियो। उहाँहरूको कन्ट्याक्ट भइरहेको थियो, बिचमा सम्पर्क भइरहेको थियो। म व्यस्तताको कारणले, प्रशासनिक कार्यको व्यस्तताको कारणले गर्दा मैले समय दिन सकिरहेको थिएन। यी व्यक्तित्वहरूलाई म विशेष विशेष स्मरण गर्दै मेरो पनि स्मरण शक्ति अर्पण शर्माको जस्तै होस् भन्ने शुभकामनाका साथ यी व्यक्तित्वलाई फेरि पनि स्वागत गर्दै हाम्रा विद्यार्थीहरू स्मरण शर्मा बनौँ। हवस् त, म नमस्कार।